काठमाडौँसम्म भनेको पहिलातिर मलाई पब्लिकमा आउनु एकदमै इच्छा थियो होइन, अनि एकदमै इच्छा थियो।
ए।
त्यसपछि भनेको चाहिँ मैले, किनकि म जीवनमा कसैको पनि भरमा नपर्ने व्यक्ति पनि हो होइन।
ए।
अनि मैले अब गाउँमा पनि कुखुराहरू पालेको थिएँ होइन, बाख्रा खसीहरू पालेको थिएँ।
ए।
त्यही खसीहरू बेचेर, कुखुराहरू बेचेर एकदम म फेरि छिट्टो निर्णय लिने व्यक्ति पनि हो होइन।
अँ।
पर्सिको पल्ट चाहिँ अब काठमाडौँ आउनु थियो, ए के अरे पर्सिको पल्ट चाहिँ काठमाडौँ आउनु थियो होइन।
उम्, उम्,
मैले घरमा जुन दिन म काठमाडौँ आएँ त्यही दिन म त काठमाडौँ जान्छु है भनेर म त्यसरी हिँडेको मान्छे क्या, एकदमै आँट दह्रो भएको मान्छे हो।
अँ। छिनको छिन चाहिँ फैसला गर्ने।
किनकि त्यतिखेर त मैले हेल्थ केयरमा चाहिँ अगाडि अब एकजना आन्टी हुनुहुन्थ्यो, त्यो आन्टीलाई मैले भनेर होइन काम मलाई पनि मिलाइदिनु भनेर मैले भनेको थिएँ अगाडि नै।
हजुर।
अनि त्यसरी मिलाएर, किनकि अब अगाडि यसले पनि के पाठ सिकाउँछ भन्दाखेरि मैले घरमा पनि चाँडो भनिनँ छिटो होइन।
उम्।
यसले चाहिँ के पाठ सिकाएको छ भन्दाखेरि कुनै पनि कुराहरू अब हामीले कुनै पनि प्रोजेक्टहरूमा काम गर्छौँ अथवा केही होइन बिजनेस खोल्छौँ, त्यसमा चाहिँ अगाडिदेखि नै अब दुनियाँलाई चाहिँ यो गर्दैछु है भनेर बताउनु जरुरी छैन। अगाडि बताइयो भने केही न केही कुरामा चाहिँ बिचमा रोकिन्छ क्या। त्यही भएर मैले त्यही दिन मात्र भनेर अनि त्यसपछि आएर मैले हेल्थ केयरमा काम गर्दै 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 आएको हो।
ए, तपाईँ हेल्थ केयरको स्टुडेन्ट हो?
हेल्थ केयर त्यहाँ मैले धेरै समथिङ कति 3-4 वर्ष काम गरेँ होला।
उम्। ल अब।